शिक्षा लागि हामी सबैको इच्छा। आजको आवश्यकता मातृभाषामा आधारित बहुभाषिक शिक्षा। यस कार्यक्रमका सभाध्यक्ष महोदय, प्रमुख अतिथि, अतिथिज्यूहरू तथा हातमा तराजु लिएर मूल्याङ्कन गरिरहनुभएका निर्णायक मण्डलज्यूहरू, साथै मलाई हेरेर बसिरहनुभएका लाखौँ तथा गैर नेपाली महानुभावहरू, सर्वप्रथम सेवा नमस्कार। विद्यार्थीहरूको हक हित र संरक्षण मात्र नभई सिङ्गो किराँत समुदायकै अग्रिम भूमिकामा रहेको हाम्रो गौरवशाली सङ्गठन किराँत राई विद्यार्थी सङ्घले आफ्नो 22औँ स्थापना दिवसको अवसरमा मातृभाषा शिक्षा विषयमा अनलाइन व्यक्तित्व कला प्रतियोगिता आयोजना गरी उक्त प्रतियोगितामा म मोचन बाइङ राई, सिद्धिचरण नगरपालिका 3 ओखलढुङ्गाबाट सहभागी हुन पाउँदा ज्यादै खुसी लागेको छ। यो अवसर प्रदान गरिदिनु भएकोमा आयोजकप्रति धन्यवाद ज्ञापन गर्दै म विषयवस्तुतर्फ जोडिन चाहन्छु। मातृ र भाषा दुई शब्द मिलेर बनेको मातृभाषाको अर्थ आमाको काखमा सिकेको भाषा, पुर्ख्यौली वा बाबुबाजेको भाषा, बच्चाको पहिलो भाषा आदि अर्थ हुन्छ भने सोही भाषाको माध्यमबाट शिक्षा वा ज्ञान आर्जन गर्नु मातृभाषामा शिक्षा हो। नेपाल बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक विविधतायुक्त हिमाल पहाड र तराईको फाँट मिलेर बनेको सुन्दर स्वर्णिम मुलुक हो भने महोदय, आजको विश्व विविधतायुक्त मुलुकहरू समृद्धि हासिल गर्नुको पछाडि विविधताको उचित सम्बोधन तथा व्यवस्थापन नै देखिन्छ। तसर्थ महोदय, मलाई लाग्छ विविधताको सम्बोधन गर्ने एक पाटो मातृभाषामा शिक्षा हो। शिक्षा ज्ञान आर्जन गर्ने विषय वा साध्य हो भने ज्ञान आर्जन गर्ने माध्यम हो। यसर्थ भाषा नै बुझिएन भने केही सिकिन्छ होला महोदय? भाषा बिनाको सिकाइ कस्तो होला? पहाडको खोच्चामा जन्मेको एउटा राई वा तामाङको बच्चाले के विद्यालय जाने बित्तिकै नेपाली भाषामा ज्ञान सिक्न सक्छ? यसरी हामी गुणस्तरीय र वैज्ञानिक शिक्षा हासिल गर्दैछौँ त? नेपाली जनजातिले पटक पटक गर्दै आएको ऐतिहासिक जनआन्दोलन, सशस्त्र सङ्घर्ष र त्याग र सङ्घर्ष, त्याग र बलिदान यसैको लागि हो त? प्रश्न उठ्छ महोदय। नेपाली आदिवासी जनजाति तथा अल्पसङ्ख्यक जातिहरू सदियौँ वर्षदेखि यही अवस्था भोगिँदै आएको तितो यथार्थ हो। यति मात्र होइन, राज्यको शासन सञ्चालन, नीति निर्माण, स्रोत साधन असमान वितरण र उपभोग तथा राज्यमा कैयौँ थिचोमिचो कारण सबै खालको विभेद सिर्जना भएको छ महोदय। कारण यही हो महोदय, नेपाली शिक्षा प्रणाली अवैज्ञानिक तथा गुणस्तरहीन हुनु, शैक्षिक संस्थाहरू असमान, शैक्षिक संस्थाहरू बेरोजगारी उत्पादन कारखाना बन्नु, व्यथिति र अराजकता मौलिनु। धनराज रेग्मीद्वारा अल्पसङ्ख्यक भाषामा गरिएको एक सर्वेक्षण अनुसार करिब 50% सिकारुले नेपालीमा पढाएको कुरा अलिकति मात्र बुझेको, 21%ले सबै कुरा सब 21%ले कति पनि नबुझेको र 29%ले मात्र सबै कुरा राम्रोसँग बुझेको तथ्याङ्कले समेत मातृभाषामा शिक्षाको आवश्यकता र महत्त्व छर्लङ्ग पार्दछ। यति मात्र होइन, ILO 169 तथा युनेस्कोले समेत हरेक भाषा, संस्कृति, कला आदिको संरक्षण हुनुपर्ने जोड दिँदै सन् 2000बाट फेब्रुअरी 21लाई अन्तर्राष्ट्रिय मातृभाषी दिवस रूपमा मनाउँदै आएको छ। वर्तमान अवस्थामा मातृभाषा शिक्षा सम्बन्ध संवैधानिक व्यवस्थाहरू समेत हात्तीको देखाउने जात जस्तो मात्र भएको छ महोदय। यसका लागि सरकारले ठोस नीति र कार्यक्रम तयार गरी आवश्यक स्रोत र साधन, जनशक्ति विकास तथा व्यवस्थापन मार्फत सबै समुदाय मातृभाषा शिक्षा व्यवस्था गर्नु अत्यन्त आवश्यक छ। साथै यसका लागि हामी सबै युवा तथा सरोकारवाला नागरिक एकीकृत रूपमा गोलबद्ध भई सरकारलाई घचघचाउने तथा समाज र समुदायलाई सुरक्षित र सचेत बनाई सबैको भाषा, लिपि, संस्कृति संरक्षण गर्दै गुणस्तरीय शिक्षा माध्यमबाट राष्ट्रिय एकता कायम गरी समृद्ध नेपाली र सुख नेपालीको आकाङ्क्षा पुरा गर्नतर्फ केन्द्रित हुनुपर्दछ भन्ने कुराहरू राख्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु।